यी बालबालिकाहरूले वर्षेनी पास एसएलसी पनि पास गर्दै आएका छन्, यसपालि पनि 12 पास गरेका छन्। अब 12 क्लासमा पढ्ने 4 जना छन् होइन, र 12 पास गरिसक्ने 1 जना छन्।
नागरिकतामा के हुन्छ भने बाउको ठेगाना भनेर लेखेको छ, पितृको ठेगाना नभएको नागरिकतामा आउँछ। आमाको ठेगाना भन्छ मातला छ भने बाउको नाम विद्यार्थी हो। पितृत्वको ठेगाना नभएपछि, मातृत्वको ठेगाना नभएपछि पैतृक सम्पत्ति छ भने पनि कसरी अधिकार लाग्छ? परिवर्तन गर्नु परेको पनि सरकार।
पूर्ण मिडियाकर्मीज्यूहरूमा मेरो एकमुष्ट नमस्कार। र तपाईँहरूले सरस्वती बाल आश्रमलाई भन्ने बित्तिकै हुन्छ हुन्छ आउँछु भनेकोमा धेरै धेरै धन्यवाद। र अब हामी तपाईँहरूले के अरे हामीले चाहिँ वर्ष दिनमा जहिले पनि यो 29 गते चाहिँ जहिले पनि हामीले बाल दिवस र साधारण सभा चाहिँ एकैचोटि मनाउने गरेका छ, सप्ताहव्यापी नै छ। र भोलि चाहिँ बालबालिकाहरूको बाल क्लबबाट गायन प्रतियोगिताको नाचगान भनेर उनीहरूले हिसाबमा राखेका छन्, त्यो पनि हामीले सघाउने छ। हामीले गरेको, हाम्रै बाल के अरे दिवसका बाल क्लबका केटाकेटीले गरेको। र सबै यो धरानभरिका चाहिँ 8 देखि 10 क्लाससम्मका भनेर चाहिँ स्कुललाई के अरे वक्तित्व कलामा 25 गतेको हाम्रो कार्यक्रम छ। त्यहाँबाट 27 गते पनि यो स्वास्थ्य कर्मीहरूले चाहिँ यस्तो स्वास्थ्य सेवा डक्टरहरू ल्याएर चाहिँ स्वास्थ्य सेवा दिने कार्यक्रम छ। यी सप्ताहव्यापी कार्यक्रमहरूमा आजबाट चाहिँ धेरै सूचना पुगोस् भनेर हजुरहरूलाई बिन्ता गरेको छ। त्यति भन्दै स्वागत गर्दै सबै मिडियाहरूलाई स्वागत गर्दै स्वागतम स्वागतम भन्दै धन्यवाद दिन चाहन्छु।
आश्रमका अध्यक्ष श्री रुक्मणी मासीज्यूलाई विस्तृत रूपमा चाहिँ प्रकाश पारिदिनु म विनम्र अनुरोध गर्छु।
धन्यवाद हाम्रा महासचिव हरिप्रसाद शाहीज्यू। सभा भएको हुनाले यहाँ हाम्रो सप्ताहव्यापी कार्यक्रम भएको हुनाले सुरुमा नै हामीले पत्रकारज्यूहरूलाई नियुक्त गरेर पठाएको छौँ र यो सप्ताहव्यापी कार्यक्रममा आजको हाम्रो सुरुवात हो। भनिन्छ नि मर्निङ सोज the day, होइन? हाम्रो यो सुरुवात आजको सुरुवातले यहाँहरूले उपस्थित भइदिनु भएकोमा यो सुरुवात राम्रो देखिएको छ। अवश्य पनि हाम्रो सप्ताहव्यापी कार्यक्रम पनि राम्रो हुन्छ। बिहान जस्तो हुन्छ दिउँसो त्यस्तै हुन्छ भनिन्छ, मर्निङ सोज the day भनेर जस्तै हाम्रो यो सुरुवात राम्रो देखिएको छौँ। हामीले हाम्रा ढुक्क छ, हामी अर्को कार्यक्रम भोलि पर्सिको कार्यक्रम पनि हामी राम्रो गर्दैछौँ भन्ने हामीलाई लागिरहेको छ। र साँच्चै नै भन्यो भने यो कार्यक्रममा हामी जहिले पनि पत्रकारज्यूहरूलाई हामी निम्तो गर्छौँ र यहाँहरू आइदिनुहुन्छ र हाम्रो यो कार्यक्रमलाई प्रकाश पारिदिनुहुन्छ। र यति मात्रै होइन कि यहाँहरू हाम्रो राष्ट्रियकै चौथो अङ्गको रूपमा अहोरात्र खटिएर काम गरिरहनु भएको छ। र बेला बेलामा हाम्रो सरस्वती बाल आश्रमको मैले कतिपल्ट दिइसकेको छु, त्यसलाई प्रशासन पनि गरिदिनु, प्रकाशन पनि गरिदिनु भएको छ। मलाई ज्यादै खुसी लाग्छ। घरिघरि मलाई सोध्नु पनि हुन्छ, दिदी खै लेख्नु भएन त भनेर पनि केही भाइहरूले सोध्नु पनि भएको थियो। र त्यसरी गरेर चासो लिएर गरिदिनु भएकोमा म यहाँहरूलाई हार्दिक भित्रदेखि नै हार्दिक स्वागत गर्न चाहन्छु। र यो हाम्रो कार्यक्रम भनेको चाहिँ वर्ष वर्षमा हरेक वर्ष मनाइरहेको छौँ र त्यसै गरी नै यसपालि पनि मनाइरहेका छौँ। यो कार्यक्रम अघि यहाँ दोस्रो उपाध्यक्षज्यूले पनि भनिसक्नुभएको छ र हामीले कार्यपत्र पनि हामीले यहाँलाई दिइसकेको छौँ। सप्ताहव्यापी कार्यक्रम अवश्य पनि हाम्रो यो आजदेखि सुरु भएको छ। यो पछि 29 गते हाम्रो समापन कार्यक्रम छ। समापन कार्यक्रममा पनि म यहाँलाई पालिदिनु हुनको लागि म हार्दिक अहिलेदेखि नै म हार्दिक निमन्त्रणा गर्न चाहन्छु। र अहिलेको यो हाम्रो कार्य र हाम्रो सरस्वती बाल आश्रमलाई देशैभरि चिनाउनको लागि सबभन्दा ठुलो हात यहाँहरूकै छ र हाम्रो सरस्वती बाल आश्रमलाई चिनाइदिनु भयो भने हामी अझै पनि यहाँहरूको आभार व्यक्त गर्न चाहन्छौँ। र यो चाहिँ हाम्रो संस्था यहाँहरूलाई सबैलाई थाहा भएकै कुरा हो, यो सरकारी उसबाट चलेको होइन, हामी व्यक्तिबाट चलेको, हामीले उठाएर चलेको, पैसा उठाएर चलाएको। त्यस कारणले यहाँले जति सक्दो यसलाई प्रसार गरिदिनु भयो त्यति नै हाम्रो संस्था हाम्रो अलिकति सभ्य भव्य भएर जान्छ। हुन त यहाँहरूकै सहयोगबाट आज हामीले यसको नाम प्रदान भएर नै यो आजको यतिको हल प्रयोग गर्न पाइरहेको छौँ। चन्दादाताहरूबाट नै यतिको भइरहेको छौँ। सायद यहाँले यसरी प्रचार नगरिदिएको भएदेखि र यसरी नभएको भएदेखि हामी फेरि पनि कुचिएर नै बस्नु पर्थ्यो, पहिलाको जस्तै भएर बस्नु पर्थ्यो। अहिले यहाँहरूकै सहयोगबाट यहाँहरूले नै प्रचार गरिदिनु भएकोबाट नै हामीले धेरै सहयोग हामीले स्रोतहरू पनि पाएका छौँ। र फेरि पनि यहाँहरूलाई हाम्रो सरस्वती बाल आश्रम चाहिँ एज अ होलभरि नै सबैतिर नै प्रचार प्रसार गरिदिनु भयो र हाम्रो यी बालबालिकाहरूले वर्षेनी पास एसएलसी पनि पास गर्दै आएका छन्, यसपालि पनि 12 पास गरेका छन्। अब हामी अहिले 12 4जना पढ्दैछन्, यिनीहरूको पनि रिजल्ट राम्रो हुन्छ। यिनीहरूलाई पनि हामी फेरि पनि सम्मान पनि गर्दैछौँ, यिनीहरूलाई शुभकामना पनि दिन्छौँ। यी सबै कुराहरू हामी पत्रिकामा दिइरहेका हुन्छौँ र यसलाई यहाँले यसरी नै प्रचार गरिदिनु भएर हाम्रो सरस्वती बाल आश्रमलाई अझ उच्च शिखरमा पुर्याइदिनुहुन्छ भन्ने म ठुलो आश व्यक्त गर्दै यहाँप्रति आभार व्यक्त गर्न चाहन्छु। अहिले 27जना।
अनि विगतमा यहाँबाट कुन कुन लेभलबाट पास भएर गए, त्यो पनि अलिकति जानकारी गराइदिनु।
अहिले हाम्रो केटाकेटीहरू विशेष गरेर 12 पास गरेर गएका छन् र अहिले पनि हामीसँग बिबिए पास गरेर जानेहरू, बिबिएस पास गर्नेहरू हामी गरेर बिदा गरेका छौँ। र त्यस्तै प्रकारले अहिले चाहिँ हामीसँग 12जना 12 क्लासमा पढ्ने 4जना छन् होइन, र 12 पास गरिसक्ने 1जना छन्। उनीहरूलाई अहिलेसम्म उनीहरू यहीँ पढिरहेका छन्, यहीँ छन्। 12 पास गर्नेलाई मेबी हामी मङ्सिरतिर उनीहरूलाई बिदा गर्दछौँ। अरू 12 पढ्ने त रेगुलर पढिरहेको छ। त्यस कारणले अब अरू बच्चाहरू चाहिँ 1 देखि 10 सम्म नै पढिरहेछन् 27जना। अरू 4जना बच्चाहरू चाहिँ हामी 7.5 जना छ, उनीहरूलाई चाहिँ हामीले स्कुल पठाएका छैनौँ, उनीहरू आएको पनि भर्खरै आएको।
स्कुलमा चाहिँ कसरी व्यवस्थापन गर्नुभएको?
यो व्यवस्था कतिपय स्कुलमा हामीले रिक्वेस्ट गरेका छौँ होइन, सरस्वती बाल आश्रमको बच्चा हो भनेर कतिपय स्कुलमा हामीले रिक्वेस्ट गरेर पनि उनीहरूले त्यसरी पढाइदिनु भएको छ। र त्यति मात्रै नभएर केही साथीहरूले सहयोग पनि गर्नुभएको छ, जस्तो कसैले लायन्स क्लबको साथीहरूले 2जना बच्चा पढाइदिनु भएको छ। अनि त्यस्तै यो धर्म के अरे धर्म यो के अरे ले 10जना बच्चा पढाइदिइरहनु भएको छ। यसरी नै हामीले सहयोगबाट नै पढिरहेको छौँ। अनि अब कपी किताबहरू भन्ने कुरा गर्दाखेरि किताबहरू हामी किनिदिन्छौँ र कपीहरू पनि दाताहरूबाट नै आइरहेको छ, त्यसैबाट अहिलेसम्म चलिरहेछ। र अरू हामी ड्रेसहरू भन्ने कुराहरू यताउता चाहिँ हामी आफै हामी हुन त हामीले चन्दा सङ्कलन त गरेको हुन्छौँ, गरिरहेछौँ, त्यसैबाट पनि हामी उनीहरूलाई उनीहरूको आवश्यकता पुरा गर्दैछौँ।
त्यसो रुक्मिणी म्याम, यो जति यहाँ सञ्चालक समितिमा हुनुहुन्छ नि सदस्यहरू, उहाँहरूले चाहिँ प्रत्येक बच्चाको अभिभावक लिन्छ नि, जस्तो एउटाले मैले पढाइदिने, अर्कोले एउटा, त्यस्तो छ कि छैन?
हजुर, अहिले चाहिँ त्यो हामीले मैले अघि भनेँ नि 10जना एउटा यो उसबाट पढिरहेछन् होइन, 2जना लायन्सले पढाइदिइरहेछन् भनेपछि कतिजना केटाकेटीहरूलाई त्यसरी नै स्कुलले स्पोन्सर गरिरहेछ होइन, स्कुल गरिरहेछ भनेपछि अहिले हामीले कमिटीको साथीहरूले चाहिँ जिम्मा लिएर पढाउनु परेको चाहिँ छैन। किनभने त्यो हामीले त्यो जस्तै अब पढाउनु पऱ्यो भने हामी सबै तगडा छौँ, किनभने अब साँच्चै भन्नु भने मैले पनि यहाँ पढाउनु परेको छैन, मैले बाहिरको केटाकेटीलाई मैले हाई स्कुलमा पढाइदिरहेको छु।
खोजेको छौँ हामीले,
त्यस्तो प्रकारको छ। यहाँको चाहिँ अहिलेसम्म स्पोन्सर गरिरहेको छ।
त्यस्तो भयो भने अलि सजिलो पनि भयो होइन, यहाँ खोज्नु पनि मान्छे परेन।
एकचोटि हामी सबै तगडा छौँ, हामी सबैले गर्छौँ, सबैको इच्छा छ।
हामीले खोजेका उनीहरू पनि
हामी त्यस्तो
पढाइदिने खोजेका हामीले नै।
स्पोन्सर पाइएन भने हामी आफै पनि सहयोग गर्छौँ।
अगाडिका दिनहरूमा पनि थिएन, अहिले पनि त्यो अवस्था त चाहिँ छैन।
छैन छैन अहिलेसम्म।
जस्तै सरस्वती बाल आश्रमबाट नि चाहिँ सधैँभरि त्यहाँ त बस्ने होइन बालबालिका होइन, एउटा समय आएपछि उहाँहरू त जानुहुन्छ।
अब यो बाल दिवस पनि हो खास गरी।
उहाँहरू चाहिँ के छ, उहाँहरू गइसकेपछि या जाँदाखेरि चाहिँ तपाईँहरूले केही थप सपोर्ट सहयोग गर्नुहुन्छ कि के छ, लाइभलीहुड सपोर्ट हुन्छ?
क्वेसन एकदमै राम्रो लाग्यो होइन। हामीले 12 पास गरिसकेपछि उनीहरूले यहाँ केटाकेटीहरूलाई ट्युसन पढाएर पनि बसिरहेका छन् केहीहरू, र उनीहरूले चाहिँ कस्तो छ भने उनीहरूलाई हामी एउटा जागिर खोजिदिन्छौँ उनीहरूको योग्यता अनुसारको उनीहरूले गर्नु चाहेको गरेर। जस्तै अहिले पनि 2जना छोराहरू, एकजना फोटोग्राफर सिक्दैछ है, अनि एकजना यो युबेरीमा काम गर्दैछ, उनीहरूलाई अलिकति पकेट मनी आइरहेछ। अनि अरू छोरीहरू चाहिँ ब्युटी पार्लर सिक्दैछ होइन, अनि एउटा सङ्गीत सिक्दैछन्। त्यसरी चाहिँ गएको छ। अनि उनीहरूको जुन पढिसकेको हुन्छ, 12 पास गरिसकेको हुन्छ, हाम्रो 18 वर्षदेखि क्रस भएपछि हामीले विधानमा नभएको हुनाले हामीले उनीहरूलाई चाहिँ विधिपूर्वक राम्रोसँगले नै बिदा गर्छौँ। जस्तो उनीहरूलाई हातमा 1.5 लाख रुपियाँ राखिदिन्छौँ, अनि कोठा भाडा खोजिदिन्छौँ, जागिर खोजिदिन्छौँ, उनीहरूलाई उनीहरूको योग्यता अनुसारको जागिर खोजिदिन्छौँ। र अनि उनीहरू 3 महिनाको लागिसम्म पुग्ने हामी एभ्रिथिङ, नुन तेलदेखि लिएर चामलदेखि लिएर कोठादेखि लिएर सबै व्यवस्था गरिदिएर, त्यो कोठादेखि घर भाडादेखि लिएर सबै व्यवस्था गरेर अनि उनीहरूलाई हामी बिदा गर्छौँ। र त्यो बिदा मात्रै होइन, यहाँबाट ठाउँ सरेको मात्रै हो। उनीहरू आउँछन्, फेरि हामीसँग घुलमिल गर्छन्, कार्यक्रममा सहभागी हुन्छन्, हरेक चिजहरू हुन्छ। हामी पनि बेला बेलामा जान्छौँ, उनीहरू पनि आउँछन्। उनीहरूले खालि यहाँ हाम्रो विधानले 18 वर्ष क्रस भएपछि राख्नु मिल्दैन भन्ने एउटा बाध्यताले मात्रै हामी उनीहरूलाई एउटा व्यवस्था गरिदिन्छौँ, नभए पर्दैन। त्यसमा हामी त्यसैले अब जस्तो हाम्रो राम परियार, उसले बिबिएस सकिसकेको छ, उसले यहाँ कम्प्युटर चलाएर हामीलाई हेल्प गरिरहेछ, अब त्यस्तो खालको छ है। र यहाँले हामीले दुध जाऊ, तिम्रो एज पुग्यो, तिमीले पढिसक्यौ, हाम्रो विधानमा छैन, तिमी जो नेभर, हामी कहिले गर्दैनौँ त्यसो।
कहिले गर्दैनौँ। त्यसरी अलपत्र पारेर बच्चाहरूलाई छोड्दैनौँ। हामीले आफ्नै छोराछोरी जस्तो एउटा व्यवस्था गरिदिएर, खानेपिने सबै चिज व्यवस्था गरिदिएर हामी उनीहरूलाई दिन्छौँ। अनि आउँछन् जान्छन्, उनीहरू पनि रमाइलो मान्छन् होइन। अनि त्यसो गरेर बिहे गरिरहेको छौँ।
अहिले यहाँ चाहिँ के कुराको आवश्यकता छ? अनि त्यो नानीबाबुहरू यहाँबाट होइन 18 वर्ष पुगेपछि जानुहुन्छ, उहाँहरूलाई चाहिँ होइन नागरिकता बनाउनुको लागि चाहिँ कस्तो समस्या छ कि छैन, त्यो बारेमा बताइदिनु।
जस्तो के आवश्यकता छ भने
यहाँ चाहिँ अहिले के को जरुरी छ आवश्यकता
ए
नागरिकताहरू बनाउने आवश्यक
बाल आश्रमको लागि?
नागरिकताहरू हामीले बनाइदिइरहेको छौँ होइन।
यहाँ
जस्तो आमा बुवा वेपत्ता भनेपछि हामीले पहिला पनि रिक्वेस्ट गरेको छौँ, हाम्रो अनाथ आश्रमका बालबच्चाहरूले 12 क्लास पढिसकेपछि उनीहरूले पनि आफ्नो लाइफ बनाउनुपर्छ, जागिर खानुपर्छ होइन। उनीहरू जहिले त्यसले व्यवहारिसै गरेर हिँड्न मिल्दैन भनेर हामीले रिक्वेस्ट गरे अनुसार उहाँले मानेर हामीलाई चाहिँ हाम्रो उनीहरूको उसमा रिपोर्टमा चाहिँ बाबुआमा नभएको सरस्वती बाल आश्रमबाट हुर्केको भनेर दिएपछि अहिलेसम्म हामीले बनाएको छौँ। करिब हामीले 6-7 जनालाई त्यसरी बनाइदिइसक्यौँ।
धेरै
त्यो
के कुराको आवश्यकता छ यहाँ अहिले बाल आश्रमको लागि?
नागरिकताको बारेमा
अब गेमहरू छ नि, प्राइजहरू के छ कसो के राख्ने
प्राइजहरू खेलकुदमा
ए यो अहिलेको गेमको,
अब यो सप्ताह।
अहिलेको गेममा भोलि नृत्य प्रतियोगिता छ। त्यो चाहिँ वडा नम्बर 3बाट मात्रै हामीले समेटेको छौँ, एज अ होल धरानभरि होइन, 3 नम्बर वडाबाट मात्रै छ। अनि त्यसमा चाहिँ हामीले फर्स्ट सेकेन्ड थर्डलाई नगद पैसा दिन्छौँ होइन, 3500, 2500, 1500, 1000 त्यसरी दिन्छौँ। अनि 25 गते हाम्रो फेरि वक्तृत्व कला प्रतियोगिता छ। वक्तृत्व कला प्रतियोगितामा पनि त्यो चाहिँ अन्तर्माविको छ, 8, 9, 10 होइन, हामीले तोकेर यो चाहिँ धरानभरिकै, 8, 9, 10 को विद्यार्थीहरूलाई हामीले पत्र दिइसकेका छौँ, पत्र पुगिसकेका छौँ। र त्यो चाहिँ वक्तृत्व कला प्रतियोगिता छ। यो चाहिँ हामीले वक्तृत्व कला प्रतियोगिता चाहिँ हामीलाई यो गोपाल
गोपाल प्रसाद
गोपाल प्रसाद तीर्थराज राईज्यूबाट चाहिँ हामीलाई उहाँले अलिकति रकम यहाँ राख्नुभएको छ, त्यसैको इन्ट्रेस्टबाट हामी केटाकेटीलाई उपहार दिँदैछौँ।
तीर्थराज।
र यो नृत्य कलामा चाहिँ गोपाल कायस्थ सरला प्रतिष्ठानबाट चाहिँ उहाँले त्यो जिम्मा लिनुभएको छ। त्यो भोलिको कार्यक्रमको चाहिँ उहाँले नै स्पोन्सर नृत्य
होइन, भोलिको चाहिँ सरलाले
सरला दिदी गोपाल उहाँले लिनुभएको छ। त्यसरी हामीले सबै यसरी नै चलाइरहेको छौँ, मागेरै भनौँ न, अगाडि चलाएको छौँ।
फिजिकल।
स्वास्थ्य परीक्षण।
ए एज अ होल यो बाल विशेषज्ञ डाक्टर अरुण कुमार झा, हामीले
सिंह।
हामीले बालबालिकालाई मात्रै बाल स्पेसलिस्ट उहाँ भएको हुनाले उहाँले खालि केटाकेटीलाई मात्रै हेर्नुहुन्छ, बिपी गराउनुहुन्छ।
बालबालिकालाई।
अरू केही जिज्ञासा?
यो खास बाल दिवसलाई फोकस गरेर गरिएको कार्यक्रम हो, किनकि मलाई चाहिँ व्यक्तिगत रूपमा लागेको कुरा यो अब प्रतियोगिताहरू चाहिँ नर्मली जहिले भइराखेकै गरिराखेकै कुराहरू देखियो यहाँ होइन। खास बालबालिकाको नेतृत्व विकासका निम्ति यो यहाँबाट गइसकेपछि उसका भोलिका भविष्यका निम्ति चाहिँ त्यस्ता योजनाहरू किन बाल आश्रमले त्यसरी दिन सकिरहेको छैन, के हो त्यहाँ समस्या छ कि, अथवा त्यसलाई अझै विस्तृत रूपमा अझै लानको लागि चाहिँ किन योजनाहरू अथवा बनाउनको लागि र खास बाल दिवसको अर्थ के, बाल दिवस के का लागि गर्ने भन्ने कुराहरू चाहिँ जान्नको लागि यो आश्रम मात्रै होइन, जहाँ जो जसले गर्छ यो बाल बालिकासँग समन्वय राख्ने तिनीहरूसँग समन्वय गरेर मिलेर अझै यसलाई विस्तृत गर्न सकिँदैन के छ?
गोपालजीले राम्रो कुरा प्रश्न राख्नुभयो। अलिकति भन्न चाहिँ मन लागेको थियो होइन, तर अलिकति आक्रामक नहुन्थ्यो भन्ने सोच थियो। तर मैले पुरै झिक्नुभयो, ममताजीले नागरिकताको कुरा निकाल्नुभयो, तपाईँले बाल दिवस कार्यक्रम किन गर्नु पर्यो, बाध्यता कारणमा राष्ट्रिय बाल दिवस गर्नु पर्यो। नेपाल सरकारको नियम के छ भन्ने आइरहेको छ भने नि, नेपाल सरकारले आवासीय बालगृह मापदण्ड 2069 संशोधित 2075 अनुसार चाहिँ सरस्वती बाल आश्रम चल्नुपर्छ। नेपालभरिमा 50भन्दा बढी बालगृहहरू छन्, तर विशुद्ध सामुदायिक रूपमा, मैले सामुदायिक भनिरहेको छु, सामुदायिक रूपमा धरानमा एउटा मात्रै बालगृह हो, सुनसरीमा चाहिँ मात्रै होइन, पूर्वमा उत्कृष्ट बाल नमुना बालगृहको रूपमा आइरहेको छ। किन भन्दा यहाँ हरेक 3 वर्षमा कार्यसमिति टोटल चेन्ज हुन्छ, फेरि नयाँ आउँछ। एउटै व्यक्ति यहाँ आश्रममा बसेर खाने कुनै पनि कार्यसमिति छैन। जो साधारण सदस्य छ, आजीवन सदस्य 3 वर्षमा भदौ 29 गते, जहिले पनि भदौ 29 को 2 बजे सरस्वती बाल आश्रमको फिक्स वार्षिक साधारण सभा छ। हामीले फिक्स नै गरेको निरन्तर चलिरहेको छ। अब बाल दिवस किन गर्नु पर्यो भनेर भनिरहेको छ भने खाना लाउनुलाई मागिरहेको छ, 300 पैसा खाना पाइरहेको छ, भोटो सबैभन्दा पहिले त भोकै पेटलाई शान्त पार्नु पऱ्यो नि त, त्यसपछि अदर एक्टिभिटिजको कुराहरू आउँछ। खाना माग्न मागिरहेको अवस्थामा बाल सप्ताहव्यापी कार्यक्रम गर्नुपर्ने बाध्यता के छ भने बालगृह मापदण्ड 2069 र संसद 2075ले नेपाल सरकारले के गर्छ भने सामाजिक संस्थाहरूलाई उहाँहरूले चाहिँ अधिकार खोज्नुहुन्छ कि सबैभन्दा बढी मात्रामा, यसो गर, यसो गर, यसो गर, दायित्वबोध छैन। सडक बालबालिकालाई जहिले नेपाल सरकारले बजेट छुट्याइरहेको हुन्छ, तर अनाथ बालबालिका भन्ने कुरा कहीँ बजेट कहीँ कुनै शीर्षकमा छुटिएको छैन आजका मितिसम्म। अनि हामीले बालगृह मापदण्ड अनुसार के भन्छ भने वर्षमा दुईचोटि घुमाउने लानै पर्छ बालबालिकालाई भन्छ, वर्षमा एकचोटि पिकनिक खानै लाउनुपर्छ भनेर भनिरहेको हुन्छ। आन्तरिक खेलकुद विकास, शारीरिक मानसिक विकास गर्नै पर्छ भनिरहेको छु। पटक पटक टुक्रा टुक्रा गरेर त बाल जनतासँग पैसा माग्न सक्ने अवस्था छैन। सरकारले पनि अनुदान दिँदैन। के गर्छ सरकारले भन्दा एउटा बजेट छुट्याउँछ, माग्नु गयो भने बजेट छुट्याउँछ, यो कार्यक्रम गर भन्छ, यो कार्यक्रम गर भनेको मतलब चाहिँ त्योबाट पैसा जोगाएर झुक्याएर बल्ले भनेको त अनुदान देऊ न, 5 लाख रुपियाँ देऊ, यो चाहिँ बच्चाहरूको चाहिँ खानाको लागि छुट्याइदिएको छु, बच्चाहरूको स्कुलको लागि छुट्याइदिएको छु भनेर सकिन्छ कुरा गरेर। अनि उहाँहरूको हेर्ने नजरिया पहिले के थियो भने बालगृहहरूलाई बा के कसो छ भने पछि धेरै यसरी नै कार्यक्रम गर्दै गयो। सरस्वती बाल आश्रमलाई तपाईँ जस्तै पत्रकार साथीहरूले चाहिँ जनताको घर घरमा पुर्याइदिनु भयो। अनि उहाँहरूको सरस्वती बाल आश्रम हेर्ने नजर, नेपाल सरकारका उच्च तहका कर्मचारीहरूको हेर्ने नजर परिवर्तन भएपछि बिस्तारै सुधार हुँदै गयो। सुधार भएपछि एउटा बालगृह मापदण्ड अनुसार कार्यक्रम गर्नै पर्यो। यहीभित्र घुमाउनु पनि लगेको छौँ हामीले, होइन पिकनिक पनि लगेको छौँ, आन्तरिक खेलकुद पनि गरिरहेको छौँ। यो आधारले पनि बाल दिवसको बेलामै मौका पारेर यो कार्यक्रम चाहिँ सिद्ध्याउँ, सरकारको मापदण्ड चाहिँ पुरा गर्नु है भन्ने कुरा छ। कतिपय मापदण्ड चाहिँ के हुन्छ, यो पनि स्ट्यान्डर्ड चलिरहेको छ, हामीले परिवर्तन गर्नु परिरहेको छ, परिवर्तन गर्नुपर्छ भनेर धेरैचोटि भनिरहेको छु। के छ भने युरोपियन स्ट्यान्डर्डमा 10 बाई 10 बराबर एउटा कोठा हुनुपर्ने, 10 जना बराबर एउटा धाई मदर हुनुपर्ने, 10 जना बराबर एउटा कुक मदर हुनुपर्ने, तलब त दिनु पर्यो, सरकारले पैसा चाहिँ नदिने, तर राख कुक, 10 जना बराबर एउटा कुक राख, 10 जना बराबर एउटा धाई मदर राख, 10 जना बराबर एउटा शौचालय राख भन्न चाहिँ सजिलो छ, काम गर्ने गाह्रो। सच्चा नागरिकले नागरिकको हिसाबले जनताबाटै सङ्गठित भएर यो कार्य समितिमा आएर आफ्नै समय दिएर आफ्नै पैसा खर्च गरेर हेर्नु होला। कार्य समितिबाट हामीले 2-2 हजार भनेर राखेको छौँ, हामी सबैले सहयोग गर्छौँ व्यक्तिगत रूपमा आयो। 1,75,000 पैसा उठ्यो भने पुरस्कारको राशि 5,000 बनाएको छौँ हामी, तर त्यो उठेन भने हामीले हटायो। धरान उपमहानगरपालिका वडा नम्बर 3 यहीँ छ। म पनि आफू जनप्रतिनिधि भएर केही पैसा छुट्याएको 100% बजेट होलिडे छ, तर केही पैसा होलिडे भयो भने हाम्रो एउटा वचनबद्धता सबैजनाको जनप्रतिनिधि मिलेको छौँ, सबै सरकार। अहिले भर्खरै डाक्टर विक्रम प्रसाद श्रेष्ठ जो आश्रमको सल्लाहकार हो, हामीले उद्देश्य गर्दै उहाँलाई बोलाउँदा भने हामीले के भन्यो, उहाँले निर्धक्क काम गर्नु, धरान सुधार्नुपर्छ। उहाँ चाहिँ अब सरस्वती बाल आश्रमको मात्रै सल्लाहकार होइन, धरानको विकासलाई विपी सुधार्नमा महत्त्वपूर्ण हुन्छ। उहाँले टाइम दिन्छु भन्नुभएको छ, तर हामीले के छ भने थोरै टाइम दिन्छु भने हामी नआउनुहोस्, अलिक धरानका लागि काम गर्नुहोस्, हामी त्यो कुरा छुट्याइदिउँ। त्यति भनेर आउनुभयो। उहाँले अहिले भर्खर क्युआरबाट के पठाइदिनु भयो भने पैसा 25,000 रुपियाँ पैसा हालिदिनु भयो ती कुराहरू गर्दा। योभन्दा ठुलो हामीलाई सहयोग हाम्रो राम्रो काम देखेर उहाँबाट सहयोग सहयोग आयो। अनि नागरिकताको कुरा गरेर मन्त्रालयले किनभने कतिपय नागरिकताको भनेको नागरिकताको पनि दुईवटा नियम छ, नेपाल सरकारको गृह मन्त्रालय अन्तर्गत दुईवटा नियम छ, दोहोरो नीति छ नेपाल सरकारको गृह मन्त्रालय अन्तर्गत। एक के छ भन्छ, अनाथ बालबालिकाहरूलाई नागरिकता दिन नेपालको नागरिक जन्मदर्ता भइसकेपछि दिनुपर्छ भनेछ। मान्छे बेपत्ता छ, जन्मदर्ता गरेपछि बाबुआमा नभए पनि काका काकी त होला नि भन्छ नि कि। काकाको त पैतृक सम्पत्ति तपाईँले अनाथ बालबालिकालाई खोज्नु भन्छ। पैतृक सम्पत्ति खोज्नुलाई त जसको छोरा थियो त्यो छोराको, जसको छोरा हो, जसको छोरा हो अथवा जसको छोरी हो, बाउको नाम त राखिदिनु पऱ्यो नि त्यहाँनिर। संरक्षण सरस्वती बाल आश्रम हुन्छ, तर बाउको नाम राख्ने बित्तिकै बाउ छ भने त काका होला नि भन्नुहुन्छ क्या, फेरि काका होला नि भन्नुहुन्छ। भनेपछि के हुन्छ, बनेर नागरिकता। अनि हामीले के हुन्छ, बाउ पनि बेपत्ता आमा पनि बेपत्ता भन्नु कर लाग्छ, लागेपछि वडा नम्बर 3 ले जन्मदर्ता गरिदिन्छ। अनि नागरिकतामा के हुन्छ भने बाउको ठेगाना भनेर लेखिन्छ, पितृको ठेगाना नभएको नागरिकतामा आउँछ, आमाको ठेगाना भन्छ, मातृत्वको ठेगाना नभएपछि बाल मनस्थितिमा भएपछि के मानसिकता प्रयोग हुन्छ भने सरस्वती बाल आश्रम राख्दै बा आमा ठेगाना भन्ने पटक पटक भनेको। तर त्यतिखेर हामीले सिडिओसँग कुरा गर्दा सिडिओको त धेरैचोटि लबिङ गऱ्यो, तर सिडिओले के थियो हाम्रो अधिकार क्षेत्रभन्दा परेन। हामीले काठमाडौँको एउटा सिडिओले हामीलाई हाम्रो साथी चाहिँ धरानकै हिन्दू लक्ष्मण केसरीले काठमाडौँ हुँदा चाहिँ छ त भन्नुभयो। यहाँ प्रयास गर्दाखेरि हाम्रो तजबिजले दिएर जसले उहाँको तजबिजले त्यो दियो होला, हामी गर्न सक्दैनौँ भन्नुभयो होइन। अनि खोज तलास गर्छ, पैतृक सम्पत्ति खोज तलास गर्नु बाउको नाम विद्यार्थीहरू पितृत्वको ठेगाना नभएपछि, मातृत्वको ठेगाना नभएपछि पैतृक सम्पत्ति छ भने पनि कसरी अधिकार लाग्छ? परिवर्तन गर्नु परेको मात्रै सरकारले। तर हामीले बाध्य भयौँ, कमसेकम नागरिकता बनाएर त नागरिकता बनाउन बाध्य भयो। पितृत्वको ठेगाना नभए पनि मात्र धेरैले भनिसक्यो सर यो पितृत्वको ठेगानामा भरे बालाश्रमकै नाम राखिदिनु नि भनेर हामीले धेरैचोटि भन्दा पनि हामीले गर्न नसक्ने अवस्था आयो। 34 वर्ष हो, 2048 सालमा स्थापना भयो। 2049 साल साउन 9 गते नेपाल सरकारको विधिवत जिल्ला प्रशासन कार्यालय सुनसरीमा दर्ता भयो। दर्ता भइसकेपछि अब हामी त्यो सरकारको नियमअनुसार त चल्नु पऱ्यो। बाध्यताको रूपमा खेल्दै गर्दै के कठिनाइलाई थिचल्दै हल्ला गर्दै गरिरहेको अवस्था छ। अब यहाँको बालबालिकाहरूले कतिपय के सोच्छ भने बालबालिका यहाँको सरस्वती बालामा आश्रित बालबालिकाहरूले राम्रो लुगा लागेको छ, राम्रो खानु पाइरहेको छ भने यही त हो। जनताको पैसा, सहयोग पैसा एक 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 इन्ची हामीले सदुपयोग गर्छौँ। सदुपयोग नहुँदै कुनै भएको लुगा च्यातेर माग्ने होइन कि जनताले बच्चाका लागि दिएका, बच्चालाई आएका सहयोगहरूलाई चाहिँ सदुपयोग गरेर राम्रो खाएको हाम्रा बच्चाहरूको सब मन त होला नि त, उनीहरूले घुम्न जानुमा, सिनेमा हेर्नु मन लाग्दा हामी त्यसरी चाहिँ प्रयास गरिरहेको छौँ। यो चाहिँ यहाँले दुइटै गर्नु पऱ्यो। हाम्रो सरस्वती बालाश्रमको हामी सबैको संस्था हो, यसलाई जनतामाझ यहाँका कार्यक्रमलाई प्रस्याइदिनु होला अनि सरकारलाई पनि खबरदारी पनि गर्दै गरिदिनु होला भन्ने विषय लिएर पत्रकार साथीहरूले आग्रह गर्न चाहन्छु। धन्यवाद।
29 गते पनि छ, 29 गते पनि।
भोलिदेखि फोन।